एमबिबिएस पढ्नको लागि बङ्गलादेशमा लिस्ट कसले परिवर्तन गर्यो, कसरी परिवर्तन भयो, त्यसको जिम्मा कसले लिने?
आशिष कुमार शाह जुन सिफारिस भएको छैन तैपनि उसको नाम एमबिबिएस र बीडीएस दुवैतर्फ स्कलरसिपको लिस्टमा देखा परेको छ।
Who change the list, त्यो त फाइन्ड आउट गर्नु पर्यो। जसले परिवर्तन गर्यो उसलाई कारवाहीको सिफारिस गर्नु पर्यो र यी विद्यार्थीहरूलाई सकिन्छ त्यही नै गर्नुपर्छ। उनीहरू त त्यसैको लागि छानिएर भनेर नेपालको एमबिबिएस सिटहरू चाहिँ त्यागेर गएका हुन् नि त।
यसको जवाब यो टालटुले जवाबले भएन। दुई देशको बीचको सम्झौता अनुसार भएको छैन भने किन भएन? कि त जाने हामीलाई कोटा नदिए पनि भयो, यस्तो आफ्नो तरिकाले गर्ने हो भने हामीलाई कोटा दियो भन्ने अर्थले त राख्न भएन। एउटा कुरा।
दुई देशबीचको सम्बन्धको विषय बनि हो यो, न कि यो शिक्षाको मात्रै। यसमा दुईटा काम भइरहेको छ, दुईटा क्ल्यारिफाइङ पनि गर्नुपर्नेछ। पहिला चाहिँ नि यसलाई कूटनीतिक तवरले परराष्ट्रले कदम चालिसक्यो। इभन बङ्गलादेशको अम्बेसडरले त्यहाँ आज भेट्ने मलाई खबर आएको छ।
नेपाल सरकारको तर्फबाट एमबिबिएस र बीडीएसमा स्कलरसिप तिमीहरूलाई दिन्छौँ भनेर ती विद्यार्थीहरू मेरिट लिस्टमा छानिएर मेहनत गरेर परीक्षा दिएर मेरिट लिस्टमा छानिएर गएका हुन् नि त। त्यही भएर त्यो विद्यार्थीहरूको चाहिँ नेपाल सरकारले एउटा लिस्ट पठाउँछ, एमइसीले त्यही लिस्ट पठाएको थियो होइन, परराष्ट्रबाट त्यही लिस्ट गएको हो भने त्यहाँ एमबिबिएस पढ्नको लागि बङ्गलादेशमा लिस्ट कसले परिवर्तन गर्यो, कसरी परिवर्तन भयो, त्यसको जिम्मा कसले लिने? अब हामीले नेपाल सरकारले नलिए कसले लिने त? त्यो जिम्मा नेपाल सरकारले लिनुपर्छ। ती विद्यार्थीहरू 19 जना एमबिबिएसका र बीडीएसका 3 जनालाई के गर्ने त? त्यति बेला चाहिँ म नेपाल मेडिकल काउन्सिलमा कमिटी मेम्बर थिएँ। त्यो बेलामा हामीले यसरी चाइनामा इन्टर्नसिप गर्न नपाएका विद्यार्थीहरू र एमबिबिएस फर्दर कन्टिन्यू गर्न नपाएका विद्यार्थीहरूलाई हामीले विभिन्न चरणमा मन्त्रालयसँग बसेर काउन्सिल आयोग सबै मिलेर चाहिँ के गर्यौँ भन्दा केही सम्भव भएकालाई हामीले चाइना फिर्ता पठाएर प्लेसमेन्ट गऱ्यौँ, केहीलाई चाहिँ नेपालमै हामीले त्यो व्यवस्था गर्न सफल भयौँ। त्यो बेलामा मन्त्रालयले ल यसरी स्कलरसिप चाइनामा एमबिबिएस पढ्नको लागि स्कलरसिप भनेर नेपालले लिएर पठाइसकेपछि जिम्मा त लिन पर्यो नि त, कम्प्लिसनसम्म चाहिँ जिम्मा लिन पर्ने हुन्छ। त्यो चाहिँ मैले एउटा उदाहरण एकचोटि हेर्नको लागि म अनुरोध गर्न चाहन्छु। यो किन यहाँ राख्न चाहन्छु भने अहिले फेरि प्रसङ्ग उस्तै उस्तै खालको बङ्गलादेशमा नेपाल सरकारको तर्फबाट एमबिबिएस र बीडीएसमा स्कलरसिप तिमीहरूलाई दिन्छौँ भनेर ती विद्यार्थीहरू मेरिट लिस्टमा छानिएर मेहनत गरेर परीक्षा दिएर मेरिट लिस्टमा छानिएर गएका हुन् नि त। त्यही भएर त्यो विद्यार्थीहरूको चाहिँ नेपाल सरकारले एउटा लिस्ट पठाउँछ, एमइसीले त्यही लिस्ट पठाएको थियो होइन, परराष्ट्रबाट त्यही लिस्ट गएको हो भने त्यहाँ एमबिबिएस पढ्नको लागि बङ्गलादेशमा लिस्ट कसले परिवर्तन गर्यो, कसरी परिवर्तन भयो, त्यसको जिम्मा कसले लिने? अब हामीले नेपाल सरकारले नलिए कसले लिने त? त्यो जिम्मा नेपाल सरकारले लिनुपर्छ। ती विद्यार्थीहरू 19 जना एमबिबिएसका र बीडीएसका 3 जनालाई के गर्ने त? Who change the list, त्यो त फाइन्ड आउट गर्नु पर्यो। जसले परिवर्तन गर्यो उसलाई कारवाहीको सिफारिस गर्नु पर्यो र यी विद्यार्थीहरूलाई सकिन्छ त्यही नै गर्नुपर्छ। उनीहरू त त्यसैको लागि छानिएर भनेर नेपालको एमबिबिएस सिटहरू चाहिँ त्यागेर गएका हुन् नि त, होइन? स्कलरसिप पायो भनेर भनेपछि ती विद्यार्थीको भविष्यलाई चाहिँ एकदमै प्रति जिम्मेवार हुँदै यसलाई उहाँहरूको लागि चाहिँ हामीले बङ्गलादेशमै प्लेसमेन्ट गर्नुपर्छ। यदि हुँदैन भने नेपालको एमबिबिएसको म्याचिङ लिस्ट लगभग कम्प्लिसन स्थितिमा गएर लक भइसक्यो, पढाइ पनि सुरु भइसक्यो जस्तो मलाई लाग्छ। के गर्न सकिन्छ? उनीहरूलाई कि बङ्गलादेशमा पढाउनु पर्यो कि नेपालमा पढाउनु पर्यो? किनभने उनीहरूको एक वर्ष होइन कि 5-5 वर्षको भविष्य चाहिँ बर्बाद हुन सक्ने स्थिति आउँछ। त्यही भएर नेपाल सरकारले, मैले यो मन्त्रालय त्यो मन्त्रालय भनेर तोकेर भनिनँ, समग्रमा सबै मन्त्रालय बसेर मन्त्री परिषदमा कुरा राखेर प्रधानमन्त्रीज्यू मार्फत हुन्छ कि कसरी हुन्छ यो बङ्गलादेशको स्कलरसिप लिस्टमा नाम आएको त्यहाँसम्म त्यहाँ प्लेसमेन्ट हुनुपर्ने विद्यार्थीहरूलाई हामीले सल्युसन चाहिँ दिनुपर्छ। यत्तिकै अलपत्र राख्न पाइँदैन। धन्यवाद।
एकैछिन है, यो सभापति म के बोलौँ?
धन्यवाद। मेरो पनि कुरा के हो भने नि, अहिले जस्तै मान्यज्यूहरूबाट कुरा उठेको छ, मन्त्रीज्यू एकदम हतारमा हुनुहुन्छ, यसको विषयको समस्याको समाधान गर्नुपर्नेछ। जस्तै यो बङ्गलादेशकै विषयमा पनि दुई G2G सम्झौता हुने, अनि कि जाने 21 कति 19 र 3 कति 22 जना हो, 22 जनाभन्दा माथि बङ्गलादेशले भर्ना गर्यो हामीले दाबी गर्ने कुरा होइन। 22लाई त हाम्रो सरकारले सिफारिस गर्यो अथवा परीक्षा लियो, के गर्यो कसो गर्यो, मैले 22 जना पठाएँ है भनेपछि त्यसलाई इन्कार गर्ने हो भने कि त पुरै कोटा इन्कार गर्न पर्यो, होइन भने ती 22 जना भित्र हामीले छानेका मध्येको भन्दा बाहिरबाट गएका छन् भने तिनलाई रद्द गरेर यी 22 जनाभित्र जान पर्यो। त्योभन्दा थप अब बङ्गलादेशले लिन्छ भने हाम्रो टाउको दुखाइ छैन, किनभने हामीलाई त पढाउनु पर्ने हो, हाम्रा सबै छोराछोरी एमबिबिएस पढ्न सकुन्, हाम्रो शुभकामना छ। त्यस कारणले यसको जवाब यो टालटुले जवाबले भएन। दुई देशको बिचको सम्झौता अनुसार भएको छैन भने किन भयो? कि त जाने हामीलाई कोटा नदिए पनि भयो, यस्तो आफ्नो तरिकाले गर्ने हो भने हामीलाई कोटा दियो भन्ने अर्थले त राख्न भएन, एउटा कुरा। दोस्रो कुरा यो ओझाको विषयमा छ नि कुरा। ओझाको विषयमा यदि उसलाई कृत्य जालसाजीमा मुद्दा हालिसकेपछि ऊ हिरासतमा गयो, हिरासतमा जाने कुनै पनि कर्मचारी निलम्बन हुन्छन् भन्ने कुरा सरकारले त बुझिया होला। त्यो निलम्बन भएर अदालतबाट सफाई पाइसकेपछि एउटा कुरा मलाई लाग्छ, त्यो बिचमा ऊ निलम्बन भएर अदालतले धरौटीमा छोडिसकेपछि आफ्नो ड्युटीमा जानु पर्थ्यो होला कि भन्ने मलाई लाग्छ। होइन भने उसले सफाई नपाउन्जेल बेलासम्म त अदालतमा मुद्दा चलिसक्यो भने त त्यो त निलम्बनमा हुन्छ भन्ने कुरा त नेपालको कानुनले बताउँछ। त्यसैले यो त्यो कुराले अस्तिको त्यो चिठी मैले म कहाँ आएको थियो, मन्त्रालय सचिवजीले सचिव स्तरीय निर्णय गरेको चिठी मसँग आएको थियो। ल त्यही भए पनि अहिले हाजिर हुनलाई त बाटो त खुल्यो नि त्यो सचिवजीको, तपाईँ हाजिर हुन जानुहोस्, त्यसपछिका फर्दर कुरा पछि गरौँला भनेर मैले उहाँलाई पठाएको, अहिले पनि हाजिर हुन दिएको छैन भन्ने कुरा आएको छ। तर म यति कुरा के जान्छु भने मन्त्रालयलाई, यदि त्यसो हो भने त्यो विद्यालयमा दरबन्दी त नेपाल सरकारको हो नि। यदि हाजिरको नेपाल सरकारको लोकसेवा पास गरेको जुन शिक्षा आयोग पास गरेको विद्यार्थी शिक्षकले हाजिरी हुन दिँदैन भने त त्यसलाई त अर्को ठाउँ सिफ्ट पनि त गर्न सकियो। त्यो नगरिकन त्यहीँ जा कि त्यहीँ जा भनेर जाने उसको जाने उसलाई धरापमा राख्नु उपयुक्त होइन। त्यो चिठी छन्, हाजिरी हुन दिन्नौ भनेका छन्, पिटेका छन्, लकेटेका छन्, ऊ बिचराको त हालत कस्ता छ। कृत्य जालसाजीमा मुद्दा हालिदिए, अहिलेसम्म उसको जागिरीको जाने त्यो त्यस्तो अवस्था भएको छ। मन्त्रालयले अलिकति यस्ता कुराहरूमा ठोस रूपले त्यस बेला पनि जाने समिति जाने त्यो यो के अरे हाम्रो शिक्षा के अरे समन्वय इकाइले पनि अर्को ठाउँमा पठाउन पनि सक्थ्यो, त्यही पेलेको पेलै छ। त्यस कारणले यस विषयमा पनि प्रष्ट रूपले कानुनी रूपले यो छैन भन्दा पनि निलम्बन भएको हो भने, निलम्बन भएपछि त थाहा छ आधा तलब पाउँछ उसले, त्यो त निलम्बन हुने कर्मचारीहरूको सबैको विषयमा छ। हिरासतमा गइसकेका कुनै कर्मचारी हो कि नेता हो कि त्यो निलम्बन हुन्छ, यो कुरा हाम्रो नेपाल कानुनले बताउँछ। त्यसैले यो कुरालाई पनि अब कहाँ गएका थिए कहाँ कता गएका थिए भन्न भएन, किनभने कृत्य जालसाजीमा मुद्दा गएको मान्छेलाई त निलम्बन हुन्छ। त्यो कुराले अलिक प्रष्ट
अनुपस्थित छ, निलम्बनको पत्र छैन।
निलम्बनको पत्र लेख्न पर्दैन, हिरासतमा गयो मुद्दा परिसक्यो उसका नाउँमा भने त्यो स्वतः निलम्बन हुन्छ, स्वतः। त्यस कारणले यो पत्र लेखेर प्रहरीले निलम्बन गरिएको छ भनेर चिठी लेख्न पर्दैन। त्यस कारणले कुनै पनि जस्तै अहिले हामी सांसदै छौँ, सांसदहरूलाई पनि कुनै मुद्दा परेर चाहिँ हिरासतमा गयो भने त निलम्बन त सोझै जाने संसदमा निलम्बन भइहाल्छ, निलम्बन भएको जानकारी मात्रै दिने हो संसदमा। त्यस कारणले यस्तो कुराहरूलाई पनि ध्यान गरेर अन्याय परेका मान्छेहरूलाई न्याय दिलाउनुपर्छ भन्ने मेरो मान्यता हो।
अनि यो नबेलिनु पनि
अरू बाँकी कुरा के हुन् त्यो कुरा उसलाई हाजिरी हुन दिएकै छैन, त्यहाँ जानै दिँदैन, त्यत्तिकै कृत्य जालसाजी मुद्दा हाल्छ। त्यहाँ त जाने राजनीतिक इस्युले गर्दाखेरि उसलाई प्रेसर दिएर पनि उसलाई त्यहाँ त सकेसम्म उसलाई जागिरबाट हटाउने कुरा छ। त्यो अहिलेसम्म अहिले पनि मन्त्रालयको सचिवको चिठी गइसकेपछि पनि उसलाई हाजिर हुन दिन्नौ भनेको कुरा त्यो विद्यालयमा त्यसको कस्तो दुःख पीडा भोग्या होला भन्ने कुरा हामीले महसुस गर्नुपर्छ। र म के अब यो मन्त्रीज्यू आत्तिएका आत्तिए हुन्छ। ल 2 मिनटमा जाने मान्य।
हामी अघिल्लो पटकको समितिको बैठकमा पनि हामी सहभागी भएका थियौँ र हामीले यो समितिमा हाम्रो निवेदन दर्ता गरेका थियौँ। म सरस्वती त्यतिखेर त्यो दिनको समितिको बैठकमा केही मान्यज्यूहरूले परिस्थिति के हो अलिकति बुझाइदिनु नि पनि भन्नुभएको कारणले गर्दा म सरस्वती पहिला त्यसको विवरणको बारेमा कुरा गर्छु। सन् जनवरी 11, 2024 मिति 2080 पौष 26 गते एम्बेसी अफ बङ्गलादेशले आफ्नो पत्र अनुसार परराष्ट्र मन्त्रालय मार्फत साथै शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय मार्फत 19 जना एमबिबिएस र 3 जना बीडीएस गरी जम्मा 22 जना नेपाली विद्यार्थीहरू बङ्गलादेशको सरकारी कलेजमा एडमिसनका लागि नोटिस मागेको थियो, जुन मित्र राष्ट्रले नेपाल सरकारलाई गभर्मेन्ट टु गभर्मेन्ट सम्झौता अनुसारको हो। सोही अनुसार चिकित्सा शिक्षा आयोग, शिक्षा मन्त्रालय तथा परराष्ट्र मन्त्रालयको सिफारिस सूची पनि पठायो।
सन् 30 अप्रिल 2024 मिति 2081 1 महिना 18 गते बङ्गलादेश डिजिएमईले सूची प्रकाशन गरे। त्यो सूचनामा 19 जना एमबिबिएसका लागि सिफारिस भएका विद्यार्थीहरूमध्ये 9 जनाको नाम देखिएन। ती 9 जनाको नाम सट्टा नेपाल सरकारबाट सिफारिस नभएका नयाँ नामहरू देखिए। एम्बेसी अफ बङ्गलादेशले बङ्गलादेशको सरकारी कलेजहरूमा नेपाल सरकारले परराष्ट्र मन्त्रालय मार्फत तथा शिक्षा मन्त्रालयबाट सिफारिस नभएका विद्यार्थीहरूले मात्र एडमिसन, सिफारिस भएका विद्यार्थीहरूले मात्र एडमिसन पाउनेछ भनी सूचना प्रकाशित गरेको थियो। तर यसरी इलिजिबिलिटी पुगेका साथै सिफारिस भएका नामहरू डिजिएमई लिस्टमा देखा नपर्नु तर सिफारिस नै नभएका नामहरूको लिस्टमा देखिनु भनेको पक्कै पनि शङ्काको घेरामा छ। यसका केही तथ्यहरू, कमन इन्ट्रान्स इक्जाम जुन चिकित्सा शिक्षा आयोगले लिएको थियो त्यसको मार्कको अनुसार कलेज चयन पनि नगरेको अवस्था देखिएको छ। त्यहाँ ऱ्याङ्क पनि तलमाथि भएको छ। जुन सिस्टममा भएका विद्यार्थी र सिस्टमभन्दा बाहिर झस्केलाबाट आएका विद्यार्थीहरूकोमा पनि समस्या देखिएको छ। त्यसको ऱ्याङ्क मिलेको छैन, जुन नेपालको चिकित्सा शिक्षा अन्तर्गतको ऐन अन्तर्गत उसको आफ्नो परिधिभित्रको। एउटा अर्को उदाहरण छ, आशिष कुमार शाह जुन सिफारिस भएको छैन तैपनि उसको नाम एमबिबिएस र बीडीएस दुवैतर्फ स्कलरसिपको लिस्टमा देखा परेको छ। तसर्थ डिजिएमईको डेडलाइन 30 मे भित्र भर्ना भइसक्नुपर्छ। यी त्रुटिहरू सचिएनन् भने यी विद्यार्थीहरूले बङ्गलादेशमा पढ्न पाउने वातावरण बनेको छैन। अर्को कुरा, बङ्गलादेश स्कलरसिपमा समावेश गर्न ती विद्यार्थीहरूलाई कि बङ्गलादेश सरकारको त्यो सिफारिसमा नेपाल सरकारले त्यो निर्णय गरोस्, हामीलाई बङ्गलादेश पढ्ने खालको वातावरण बनाए पनि ठिक छ, होइन हामी अनुरोध गर्न चाहन्छु यो समितिमा 10 जना विद्यार्थीको भविष्य भनेको पक्कै पनि उसको परिवारसँगको पनि भविष्य जोडिएको हुन्छ। नेपालमा नेपाल सरकारले दिएको स्कलरसिप उहाँहरूले एमबिबिएस भन्दा अरू बिडिएसतर्फ बिएससी नर्सिङतर्फ पाएको स्कलरसिपलाई छोडेर बङ्गलादेशको एमबिबिएसमा उहाँहरू राजी हुनुभयो। अहिले न घरको न घाटको हुन अवस्था पुगेको छ। यो बिचमा ऱ्याङ्क पनि नमिलेको छ। मैले भने नेपाल सरकारले, मैले सबै डकुमेन्ट देखाउँदाखेरि मलाई समय लाग्छ। यो G2G government to गभर्मेन्टको सम्झौताको पत्र पनि यसैमा छ। एम्बेसी अफ बङ्गलादेश अफ काठमाडौँले नेपाल सरकारलाई पठाएको लिस्ट पनि यसैमा छ। नेपाल सरकारले पठाएको लिस्ट अनुसार कलेज पनि चाहिँ छनौटको विषयमा पनि यसैमा छ। मैले समितिमा पनि पेस गरेको छु र उसको क्राइटेरिया के के हो भन्ने कुरामा पनि सबै कुरा दिएको छ र यो क्राइटेरिया पनि नेपाल चिकित्सा शिक्षा आयोगले सबै प्रक्रिया पुरा गरेर पठाएको हो भन्ने कुरामा सायद मन्त्रीज्यू पनि त्यसमा विश्वस्त हुनुहुन्छ। यो चिकित्सा शिक्षा अध्ययन छात्रवृत्ति भनेर परराष्ट्र मन्त्रालयले पठाएको पत्र पनि छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले चिकित्सा शिक्षा आयोगलाई पठाएको पत्र पनि छ। अर्को कुरा, स्नातक तहमा शैक्षिक कार्यक्रमका लागि बङ्गलादेश सरकारबाट प्राप्त छात्रवृत्तिमा अध्ययनका लागि सिफारिस गर्न आवेदन माग गरिएको सूचनामा सूचना निकाल्दाखेरि 19 जना एमबिबिएसतर्फ कतिजना खुल्ला, कतिजना महिला, कतिजना दलित महिला, कतिजना आदिवासी जनजाति खसारे सबै उल्लेख छ। तर जुन डिजिएमईले रिजल्ट प्रकाशित गरेको छ दलित महिलाले पाउनुपर्ने ठाउँमा छैन, अर्कैको नाम छ। त्यसैले धेरै ठुलो गम्भीर प्रश्न खडा भएको छ। म समितिका सभापति मार्फत म शिक्षा मन्त्रीज्यूको पनि ध्यान आकर्षण गर्न चाहन्छु। यहाँहरूसँग हाम्रो माग भनेको कि नेपालमै पढ्ने पाउने व्यवस्था गरियोस्। अहिले पनि बिग्रेको केही छैन, एक वर्ष एक महिना मात्रै कलेज सञ्चालन भएको छ। यी विद्यार्थीहरूले, म मन्त्रीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु, हाम्रो अभिभावक को त? हामी चिकित्सा शिक्षा आयोगले शिक्षा मन्त्रालय जा भन्छ, शिक्षा मन्त्रालयले परराष्ट्र मन्त्रालय जा भन्छ, परराष्ट्र मन्त्रालयले हामीले कूटनीतिक नोट मात्रै पठाउने हो भन्छ, तर हामीलाई फेरि शिक्षा मन्त्रालय नै फर्काउँछ।
ल अलि छोटो छोटो है।
मैले यति कुरा राखेँ। जुन दिन हामीले शिक्षा मन्त्रीलाई भेटेको थियौँ उहाँले एकदम एग्रेसिभ रूपमा अगाडि काम बढाउनु भएको थियो, हामीलाई आशावादी थियो पक्कै पनि हामीले न्याय पाउँछौँ भन्ने कुरा। म एउटा कुरा भन्न चाहन्छु, नेपाल सरकार र शिक्षा मन्त्रालयभन्दा बलियो कतै ती बागबजार र पुतली सडकका एजुकेसन कन्सल्टेन्सी नै बलिया त होइनन्। म यो अनुरोध गर्न चाहन्छु, यो गम्भीर प्रश्न छ। पक्कै पनि यो खेलोखाकोमा कम्तीमा पनि 3 देखि 4 करोडको घोटाला भएको छ। नेपाल सरकारलाई दिएको छात्रवृत्ति बङ्गलादेशको नागरिकलाई अथवा बङ्गलादेशको डिजिएमलाई अथवा बङ्गलादेशको एम्बेसीलाई काट्नुपर्ने कुनै आवश्यकता छैन। त्यसको एनओसी नेपाल सरकारले पाउँछ। मैले फेरि पनि अनुरोध गर्न चाहेँ, यो प्वाल नबुझ्ने हो भने आगामी दिनमा पनि यो समस्या जिउको त्यो रहन्छ। म शिक्षा मन्त्रीज्यूलाई अनुरोध गर्न चाहन्छु, ती 10 जनाको को को हुन् त ती 10 जना झस्केलाबाट आएका उनीहरूको सबै डाटा चाहिँ चिकित्सा शिक्षा आयोगसँग छ, मागियोस् र उनीहरूलाई खोजीनीति गरियोस् र उनीहरूलाई केरकार गरियोस्। कसका छोराछोरी हुन्, कुन नेताका छोराछोरी हुन्, कसले सिफारिस गर्यो, कुन कन्सल्टेन्सीबाट उनीहरूले अप्लाई गरे र कति पैसा बुझाए, यो कुरा प्रष्ट हुन्छ। त्यसैले यो समस्या भनेको आजको मात्रै होइन, यो समस्या समाधान गर्नका निमित्त पनि यो समितिले निर्देशित गरियोस् कि यी विद्यार्थीहरूले नेपालमै पढ्ने पाउने ग्यारेन्टी पनि गरियोस्। अहिले पनि बिग्रेको केही छैन, एक महिना मात्रै क्लास सञ्चालन भएको छ। 10वटा विश्वविद्यालय अथवा क्याम्पसमा एक एकजना सिफारिस गरेर पनि स्कलरसिपमा पढाउने खालको वातावरण नेपाल सरकारले जिम्मा लिनुपर्दछ।
ल
यदि त्यो सम्भव भएन भने बङ्गलादेशमा पढ्ने खालको वातावरणका लागि पनि मैले यो समितिमा अनुरोध गर्न चाहेँ र सम्पूर्ण समितिका सदस्यहरूलाई पनि म अनुरोध गर्न चाहन्छु, यो समितिले राज्यलाई, शिक्षा मन्त्रालयलाई, सम्बन्धित क्षेत्रलाई ध्यानाकर्षण गरोस् र निर्देशित गरोस्।
कुरा बुझियो साथी,
धन्यवाद।
धन्यवाद। अब अलि मन्त्रीज्यू हतार भए हुनाले